गत राति वाहन दुर्घटनामा परेर खानी निवासी 32 वर्षीय पदम सुब्बाले ज्यान गुमाएको घटना अघि आएको छ। आइतबार राति 9:30 बजे कालेबुङदेखि खानीतर्फ गइरहेको मारुति भ्यान खानी अनि प्रिमताम बीच हिटी डाँडा छेउ दुर्घटना भएको हो। दुर्घटनामा परेर चालक खानी निवासी 32 वर्षीय पदम सुब्बाले घटनास्थलमै ज्यान गुमाएको छ भने वाहन मालिक बलराज गोम्देन, शरण तामाङ घाइते बनेका छन्। बलराज गोम्देनको हात अनि शरण तामाङको खुट्टा भाँचिएर घाइते बनेका दुवै व्यक्तिहरूको हाल कालेबुङ जिल्ला अस्पतालमा उपचार चलिरहेको छ। अर्कोतिर चालकको शव पोस्टमार्टम गरी परिवार पक्षलाई सुम्पिएको छ। यता दुर्घटनाबारे जानकारी दिँदै वाहन मालिक बलराज गोम्देनले विपरीत दिशाबाट आएको वाहनलाई बाटो दिने क्रममा वाहन भिरबाट खसेको बताएका छन्।
हजुर, खानी है, तपाईँको सेकबिर खानी राम्रै जाँदै थिएँ। जाँदा जाँदा अलिकति गाडीले, अर्को गाडीले अलिकति तपाईँको मतलब ऊ पनि त्यस्तै प्रकारले आएछ हो। मलाई पनि केही थाहा भएन त्यति बेला। त्यतिकै हामी तिनजना थियौँ। एकजना भाइ त त्यहीँ नै अब ऊहरू है, यतिको छु अहिले। हजुर, म त्यही भनौँ न, गाडी चाहिँ मेरै हो।
हजुर, लगभग कति बजीतिर भएको यो?
9:30तिर भएको तपाईँको, 9:30, 9:30 त्यस्तै टाइम चाहिँ।
अहिले तपाईँ कस्तो हुनुहुन्छ?
अहिले त म ठिकै छु है, अब ट्रिटमेन्ट त चलिरहेको छ। ठिकै छु, त्यति उयो त छैन मलाई। अब दुखेको उयो त भयङ्कर रहेछ।